सम्पूर्ण दर्शक महानुभावलाई गुरुजी विष्णु भाइको टाइमलाइन र तपाईको आजमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस् दर्शक महानुभाव, प्रवेश गरौँ आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचयमा। आज 9 जुन 2025 तदनुसार विक्रमी सम्वत 2082 जेष्ठ 26 गते सोमबार, जेष्ठ शुक्ल पक्षको त्रयोदशी युक्त चतुर्दशी तिथि। आज शिववास युक्त दिन, अग्निवास त्रयोदशीमा जुर्ने, चतुर्दशीमा छैन। तर पनि अग्निवास नभए तापनि हवनादि कार्य भने विशेष रूपमा, जस्तै कि विवाह, यात्रा, व्रत, गोचरेषु चूर्णोपनीते ग्रहणे युगाद्ये दुर्गा विधानेन सुत प्रसूतौ नैवाग्नि चक्रम परिचिन्तनीयत भनेको हुनाले उपरोक्त कार्यलाई भने अग्निवास नभए तापनि हवनादि गर्न मिल्ने शास्त्रीय मत छ। आज चन्द्रमा वृश्चिक राशिमा रहने, चन्द्रवर्ण रातो, गुरु मिथुन राशिमा, सूर्य वृष राशिमा, बुध मिथुन राशिमा, मंगल सिंह राशिमा, केतु सिंह राशिमा, राहु कुम्भ राशिमा, शुक्र मेष राशिमा र शनि मीन राशिमा रहनेछन्। आजको राहुकाल बिहानको 6 बजेर 23 मिनट 45 सेकेन्डदेखि हुँदै बिहानकै 8 बजेर 7 मिनट 25 सेकेन्डसम्म रहनेछ। राहुकालमा सम्पूर्ण शुभ कार्य आदिलाई वर्जित गरिएको छ। सूर्योदय आज गान्तोकको अक्षांश अनुसार बिहान 4 बजेर 40 मिनट 6 सेकेन्डमा भएका थिए भने सूर्यास्त साँझ 8 बजेर 29 मिनट 20 सेकेन्डमा हुनेछन्। यो थियो आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचय। प्रवेश गरौँ तपाईको आजमा। मेष राशि, वर्ण रातो, दिशा पूर्व। मेष राशिलाई आज दिनमा निकै नै राम्रो छ। मेष राशिले नसोचेको चिजबाट आज धन प्राप्त गर्न सक्नुहुनेछ। अचानक धन प्राप्तिले मन प्रफुल्लित हुने र कुनै प्रकारका एक्जाम आदिमा पनि सफलता प्राप्त गर्ने, उच्च अहदा र निम्न वर्ग सबै प्रकारका कर्मचारीलाई दिनमान राम्रो छ। वृष राशि, वर्ण सेतो, दिशा दक्षिण। वृष राशिलाई पनि दिनमान अनुकूल देखा पर्यो। वृष राशिले सोचे अनुरूप कार्य सिद्ध गर्न सक्नुहुनेछ। खेती किसान, सानातिना व्यापार व्यवसाय वा कुनै प्रकारका टेक्निकल कार्यकर्तालाई पनि दिनमान राम्रो। शिक्षा क्षेत्रमा पनि दिनमान अनुकूल भएको हुँदा वृष राशिलाई दिनमान राम्रो भन्न सकिन्छ। मिथुन राशि, वर्ण पहेँलो, दिशा पश्चिम। मिथुन राशिलाई दिनमान त्यति राम्रो भएन, अलिकति सावधानीले कामको थालनी गर्नुहोस्। दैनिक कार्य यथास्थिति भए तापनि नयाँ नौला कार्यको थालनी नगरेको नै राम्रो हुनेछ। अन्य क्षेत्र सानातिना टाकटुक कार्यहरू चल्दै नै गर्नेछन्, तर पनि शिक्षार्थी र विद्यार्थी वर्गले अलिकति राम्रो तरिकाले सामञ्जस्यताको भाव जागृत गरेमा मात्र कार्य गर्नमा सहज हुनेछ। कर्कट राशि, वर्ण सेतो, दिशा उत्तर। कर्कट राशिलाई दिनमान राम्रो छ। कर्कट राशिले वस्त्र विपणी आदि क्षेत्रमा भनेदेखि लाभ प्राप्त गर्न सक्नुहुनेछ। कुनै प्रकारका खेती वा सेतो पदार्थबाट पनि लाभ हुने योग देखा परेको छ। जस्तै घिउ, मह, चिनी, छुर्पी आदिका व्यापार बिजनेस, काँचो कचिलो पदार्थ आदिमा पनि लाभ प्राप्त हुने र उच्च अहदाका कर्मचारी वर्गलाई केही लामो वा छोटो दूरीका यात्रा पनि हुन सक्नेछन्। निम्न वर्गहरूका लागि पनि आज दिनमान खुसी, कुनै प्रकारको रोकिएका कार्यहरू सहजै सम्पन्न हुने योग कर्कट राशिले प्राप्त गरेको छ। सिंह राशि, वर्ण रातो, दिशा पूर्व। दिनमान त्यति अनुकूल भएन। सिंह राशिले अलिकति सावधानी अपनाएको राम्रो हुनेछ। चोटपटकको पनि भय छ, अग्नि भय छ, तसर्थ अचानक कुनै पनि प्रकारको डिसाइड नगरेर दैनिक कार्यलाई नै समेटेको राम्रो हुनेछ। वृद्धजन आदिको आशीर्वाद, मठ मन्दिर आदिमा दर्शन गरेर कार्यमा निस्कनु भयो भने विघ्न बाधाबाट भने बच्न सक्नुहुनेछ। कन्या राशि, वर्ण पहेँलो, दिशा दक्षिण। कन्या राशिलाई पनि दिनमान त्यति अनुकूल देखा परेन। कन्या राशिले पनि अलिकति सावधानीसँगले दैनिक कार्य मात्र समेट्ने, नयाँ नौला कार्यहरू नथाल्ने, तर पनि विद्यार्थी वर्गलाई दिनमान राम्रो रहने, उत्तरार्धको अपेक्षा पूर्वार्ध भनेदेखि अलिकति सफलदायक नै योग लिएको हुनाले गर्दा धेर थोर कार्य भने सम्पन्न गर्न सक्नुहुनेछ। तुला राशि, तुला राशिको वर्ण सेतो, दिशा पश्चिम। तुला राशिलाई पनि दिनमान राम्रो रहेको छ। तुला राशिले सोचे अनुरूप कार्य सिद्ध गर्न सक्नुहुनेछ। ठुला ठुला कार्य पनि सम्पन्न हुने, सानातिना कार्यले पनि आज प्रफुल्लित दिने, गृह कार्यमा अभिरुचि बढ्ने योग तुला राशिलाई देखा परेको छ। वृश्चिक राशि, वर्ण रातो, दिशा उत्तर। वृश्चिक राशिलाई दिनमान त्यति सफल पनि भन्न सकिएन, मध्यम मध्यम भागको छ। वृश्चिक राशिले कार्य गर्दाखेरि अलिकति सबैलाई समेटेर सबैको हित हुने, सर्वजन हिताय सर्वजन सुखाय भन्ने फर्मुला लिएर अगाडि बढ्नुहोस्। आफै मात्रै गर्छु, यो मेरै मात्रै हो भन्ने भाव नराख्नुहोस्। सामाजिक कार्यका लागि अलिकति ध्यान दिएको राम्रो हुनेछ। दैनिक कार्य र खेती किसानका लागि दिनमान राम्रो छ। धनु राशि, वर्ण पहेँलो, दिशा पूर्व। धनु राशिका लागि दिनमान राम्रो रहनेछ। धनु राशिले सोचे अनुरूप कार्य सिद्ध हुनेछन्। धनु राशिका लागि व्यापार व्यावसायिक क्षेत्र, कृषि, हर्टिकल्चर, धेरै अल्गो क्षेत्रमा गरिने खेतीहरू, हिमालय आदिमा हुने उद्योग धन्दाबाट पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। वैदेशिक रोजगार आदिका पनि योग खुला भएका छन् भने धनु राशिलाई चारैतिरबाट सफलताको योग देखिन्छ। मकर राशि, वर्ण कालो, दिशा दक्षिण। मकर राशिलाई पनि दिनमान अनुकूल छ। मकर राशिले वैदेशिक रोजगार, स्वरोजगार आदिमा पनि लाभ प्राप्त गर्ने, शिक्षार्थी वर्गलाई दिनमान राम्रो, कृषि क्षेत्रमा पनि राम्रो भएको हुँदा आज मकर राशिलाई सबैतिरबाट खुसी मिल्ने योग देखा पर्दछ। कुम्भ राशि, वर्ण कालो, दिशा पश्चिम। आज अलिकति मध्यम भागको छ। कतै कार्य होला होला जस्तो हुँदै उल्झिँदै नहुन पनि सक्छन्, केही धेरथोर कार्य हुन पनि सक्छन्, तर पनि दिनमान त्यति अनुकूल चाहिँ भनेदेखि छैन। सावधानीका साथ कार्य गर्नु राम्रो हुनेछ। कुनै प्रकारका राजनैतिक वा सोसल कार्यकर्ताले अलिकति सावधानी अपनाउने, उच्च ओहदाका कर्मचारीले आफ्नो बाणीमा नियन्त्रित हुने र विद्यार्थी वर्गले पनि आक्रोशित नभएर अध्ययन क्षेत्रमा नै समावेश भएमा सफलता मिल्नेछ। मीन राशि, वर्ण पहेँलो, दिशा उत्तर। मीन राशिका लागि दिनमान राम्रो छ। मीन राशिले सोचे अनुरूप कार्य पनि सिद्ध हुन्छ भनेदेखि आज अचानक धन प्राप्तिका पनि योग उदय भएका छन्। मित्र लाभ आदिका पनि योग देखा परेका छन्। गृह कार्यमा अभिरुचि बढ्ने, प्रेम प्रसङ्ग आदिमा सफलता पनि हुने योग मीन राशिले प्राप्त गरेको छ भने हवस् त दर्शक महानुभाव, हेर्दै हुनुहुन्थ्यो कार्यक्रम तपाईँको आज। आज्ञा दिनुहोस्, म गुरुजी विष्णु भाइ, नमस्कार।